नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, यति बेला भारतमा प्रतिबन्ध लगाइएको 500 र 1000 रुपियाँ भारतीय नोटका कारण नेपालमा पनि त्यसको प्रभाव धेरै नै परेको छ। विशेष गरी तराई र पहाडी क्षेत्रमा यसको प्रभाव परेको छ। बैंक वित्तीय संस्थाहरूमा पनि यसको प्रभाव परेको छ। अहिले यति बेला घरमा राखेको 500 र 1000 रुपियाँ भारतीय रुपियाँको नोट साट्नको लागि दिनभरि कुर्दा पनि पाइने अवस्था छैन, किनकि भारतमा यसको प्रतिबन्ध लगाइसकेपछि नेपालका ब्याङ्कहरूले पनि यसको सटै गर्न मानेका छैनन्। भारतको राष्ट्र ब्याङ्कले भारतमा राष्ट्र ब्याङ्कले एउटा चिठी पठाएको छ, यो साट्ने कि नसाट्ने भनेर। भारतीय रिजर्भ ब्याङ्कले कस्तो खालको जवाफ दिन्छ त्यसको प्रतीक्षामा ब्याङ्कहरू बसेको अवस्था छ, राष्ट्र ब्याङ्क बसेको अवस्था छ। त्यसपछि मात्र यो समस्या समाधान होला भन्न सकिन्छ। तर नोट साटिन्छ या साटिँदैन त्यो भने भन्न सकिँदैन भनेर राष्ट्र ब्याङ्कले भनेको अवस्था छ। के साँच्चीकै 1000 र 500 को नोटमा प्रतिबन्ध लगाइसकेपछि को अब नेपालमा के अवस्था आउँछ, कस्तो अवस्था छ, यसले के रूप लेला? विशेष गरी नेपालमा 20% कारोबार हुन्छ भारतीय नोटको। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद, नमस्कार। ठिक छु, सन्चै छु।
अस्ति मङ्गलबार नरेन्द्र मोदीको सम्बोधन पछि देखिएको तरङ्ग कसरी बुझ्नु भएको छ?
हजुर हजुर, यसलाई एक ढङ्गले तरङ्ग भनौँ अथवा भारतीय सरकारको नीति आएको नीति हो।
नीति
अब त्यसै पनि नेपालको अर्थतन्त्र एक किसिमले भन्ने हो भने भारतीय अर्थतन्त्रको सेटेलाइट इकोनोमी, उपग्रहको हिसाबले चलिराखेको अवस्था छ र हाम्रो व्यापारको ठुलो अंश झन्डै 2/3 63-64% चाहिँ व्यापार भारतसित हुन्छ। खुला सिमाना छ। हाम्रो भूबनौट भू राजनीतिले गर्दा हामी भारतसित ठुलो एट्याचमेन्ट छ। त्यसले गर्दा भारतीय मुद्रा कानुनी हिसाबले, अनौपचारिक हिसाबले, गैर कानुनी हिसाबले नेपालमा भारतीय मुद्राको प्रभाव छ र खास गरी दक्षिणी भेग र बजार केन्द्रहरूमा त भारतीय मुद्राहरू हिजोको दिनमा अन्य मुद्रा सरह व्यवहार गर्न खोज्दा पनि भारतीय मुद्रा चाहिँ चलन चल्तीमा थियो, अहिले पनि चलन चल्तीमा छ। त्यो हिसाबले हेर्दाखेरि भारतमा तपाईँको चाहिँ नि 500 र 1000 नोटको, हजारको नोटको कभरेज कुल भारतीय मुद्रामा 86% रहेछ। त्यो हजारको नोटले टोटल मुद्रामा 86% ओगट्दो रहेछ।
500 र 1000 को मात्रै।
भनेपछि हामी कहाँ पनि अब खास गरी चाहिँ भारतसँग ब्याङ्किङ च्यानलबाट ब्याङ्किङ उपकरण प्रयोग गरेर एलसी आदि बाहेक नगदबाट भारतसित कारोबार हुने अवस्थामा त स्वाभाविक ढङ्गले कम दरका नोटभन्दा त यो उच्च दरका नोटै प्रयोग हुन्छ। त्यस कारणले मलाई लाग्छ अहिले तपाईँले 20% चाहिँ नि कुल मुद्रामा भन्नुभयो, एक्ज्याक्टली ठ्याक्कै त्यो फिगर हो नै भनेर काहीँ उता छैन, त्यो अन्दाज हो गरिएको। त्यसमध्येको 20% मध्येको मलाई लाग्छ 75-80% चाहिँ 1500ले ओगटेको हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि अब अहिलेको चाहिँ नि प्रभाव दुई किसिमले हेर्नुपर्छ। अहिलेको भारतबाट आएको जो निर्णय छ 500 र 1000को नोटलाई लिगल टेन्डर मनी हो। त्यो सरकारले लिगल टेन्डर मनी भनेको चाहिँ के हो भने सरकारले त्यो नोटको आफैमा त मेटेरियल भ्यालु त हुँदैन, त्यो सरकारले ग्यारेन्टी गरिदियो, तमसुक जस्तो हो नि त्यो त होइन, सरकारले लिगल गराइदियो एउटा चाहिँ नि म ग्यारेन्टी गर्छु है तिम्रो, होइन।
त्यो लिगल्ली गराइदियो,
हाम्रो नेपालमा पनि नेपाल सरकारले भुक्तानी दिनेछ भनेर भने हुन्छ, अमेरिकी कागज जस्तो भयो।
त्यो पैसा नभए त मात्रै त्यो कागजको टुक्रा न हो।
त्यस कारणले गर्दा अब अमेरिकी मुद्रा चाहिँ फियाट मनी भन्छ, त्यो चाहिँ अमेरिकी सरकारले त्यसमा प्रत्याभूति गरेको छैन। फेरि हेर्नुहोस्, त्यो चाहिँ क्रेडिबिलिटीको आधारमा चल्ने मुद्रा हो।
यहाँको चाहिँ मुद्रा भनेको चाहिँ सरकारले ग्यारेन्टी दिएको आधारमा, प्रत्याभूति गरेको आधारमा चल्ने मुद्रा र सरकारले नै के भनिदियो भने यो अवधिपछि म चाहिँ त्यसको मेरो चाहिँ प्रत्याभूति समाप्त हुन्छ भनिसकेपछि त स्वाभाविक ढङ्गले नेपालमा भएका मुद्राहरू पनि त्यसको चाहिँ मूल्य समाप्त हुन्छ, त्यो निष्क्रिय हुन जान्छन्। त्यो हिसाबले हेर्दाखेरि नेपालमा दुई खालको प्रभाव पर्छ।
कस्तो खालको प्रभाव
एउटा प्रभाव भनेको तात्कालिक प्रभाव।
के हो त्यो भने?
तात्कालिक प्रभाव भनेको चाहिँ तपाईँको भारतसित नेपालकोमा क्यासमा कारोबार गर्ने वर्गको छ भनेर हेऱ्यो भने एउटा वर्ग भनेको चाहिँ त्यहाँ मजदुर गरेर फर्किनेहरू, पूर्वमा कलकत्तासम्म जाने, पश्चिममा चाहिँ दिल्ली चाहिँदेखि लिएर बेङ्गलोरसम्मका अहमदाबादसम्म जाने, पश्चिममा अलिक घनीभूत रूपमा खास गरी मध्यपश्चिममा छ मानिसहरू। अब उनीहरूले मजदुरीबाट ल्याएको पैसा 100को 10को 20को नोट ल्याएर त साध्य हुँदैन र ब्याङ्किङ च्यानलबाट ल्याउने प्रचलन हामी कहाँ अलिकति कम पनि छ। त्यो प्र्याक्टिस, त्यो संस्कार, त्यो प्रवृत्ति बनि नसकेको अवस्था पनि छ। त्यस कारण ल्याउँदाखेरि 100 र 1000को ल्याएको हुनसक्छ, उनीहरूले आफ्नो घरमा राखेका होलान् आदि कारण। त्यो वर्ग एउटा। दोस्रो वर्ग भनेको चाहिँ नि व्यापारी वर्ग, जो चाहिँ नि अनधिकृत किसिमले अथवा अधिकृत किसिमले पनि नगदमा कारोबार गरेर व्यापार गर्छन्, साना व्यापारहरू गर्छन्। अब उनीहरूलाई पनि त्यो प्रभाव हुनसक्छ। तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ नि यो भारतीय सीमासँग जोडिएका जिल्ला र गाउँहरूमा, ती सहरहरूमा मान्छे चाहिँ दैनिक काम पनि भारतीय बजारमा गएर गर्ने हुनाले उनीहरूसँग पनि हुनसक्छ। तेस्रो भयो। चौथो भनेको चाहिँ तपाईँको के हुन्छ भने त्यो पैसा लुकाउने हिसाबले पनि भारतीय मुद्रामा कन्भर्ट गरेर राखेका कुराहरू। अब चौथो कुरा भनेको चाहिँ राज्यले गर्न खोजेकै पनि त्यो लुकाएको मुद्रा उनीहरूले पनि बाहिर ल्याउन खोजेको हो, त्यसलाई त हामी त्यति टाउको दुखाउनु पर्ने अवस्था होइन, होइन होइन छ।
हो, जो लिगल छ।
अब जो लिगलै वास्तवमा लिगल भन्दा पनि मनसाय खराब नगरिकन गरेका कुराहरू छन्, उनीहरूलाई निम्न वर्ग छ, म चाहिँ उनीहरूले चाहिँ आएकोमा अब त्यसमा चाहिँ अब भारत साट्नको लागि चाहिँ जस्तो भारतमा 50 दिनको समय दिएको छ होइन,
नोभेम्बर 10 देखि नोभेम्बर 30 सम्म भनिएको छ, डिसेम्बर 30।
डिसेम्बर 30सम्मको समय उनीहरूलाई साट्नलाई समय दिएको छ। साट्ने समयमा पनि आफ्नो चाहिँ नि परिचय पत्र, आफ्नो परिचय खुल्ने परिचय पत्र, आधिकारिक परिचय पत्र लिएर गएर डिक्लेयर गर्न सकिन्छ। तर त्यसले पनि के भनेको छ भने तपाईँले जेटली उस चाहिँ नि अर्थमन्त्रीको स्टेटमेन्ट हेर्नुभयो भने अर्थमन्त्रीले के भनेका छन् भने त्यो डिक्लेयर गरिसकेपछि कर तिर्नुपर्ने कुरा भने कर तिर्नुपर्छ, अन्य कानुनहरू चाहिँ यथावत छ भनेको छ उनीहरूले। त्यस कारण त्यो उनीहरूलाई त्यो सुविधा दिँदा पनि शर्तसहित दिएको छ त्यो सुविधाहरू, त्यसै चाहिँ दिएको छैन। तर डिक्लेयर गर्नुपर्ने केही कुराहरू चाहिँ गरिदिएको छ, जस्तो चाहिँ नि गृहिणीहरूले 2,50,000 रुपियाँसम्म चाहिँ गृहिणीहरूले डिक्लेयर गर्न सक्छन् उनीहरूले, त्यो व्यवस्था गरिदिएको छ होइन।
त्यो व्यवस्था चाहिँ छ। म त्यहाँ आउँछु, तर म अहिले
अनि त्यस कारण नेपालमा म जोड्न लागेको है तपाईँले चाहिँ नि, त्यस कारण त्यो व्यवस्था चाहिँ उनीहरूलाई छ, हामीलाई त त्यो सुविधा छैन। अब नेपाल राष्ट्र ब्याङ्क हो हाम्रो यहाँको मुद्राको चाहिँ व्यवस्थापन गर्ने आधिकारिक निकाय होइन, र नेपाल राष्ट्र ब्याङ्कको स्टेटमेन्ट यहाँहरूले हेरिरह सक्नुभयो होइन, र नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तिमीसित भएको स्टेक कति छ त्यसको चाहिँ अभिलेख ल्याऊ भनेर माग्यो। 2 करोड चान्चुन देखियो, त्यहाँ त धेरै रकम त देखिएन,
नेपालमा 2 करोड।
2 करोड जम्मा वित्तीय संस्था, तर वित्तीय संस्थाभन्दा बाहिर रहेको चाहिँ रकम कति छ भन्ने कुरा चाहिँ न नेपाल राष्ट्र ब्याङ्कले भन्न सकेका छ, न अरू कतिले भन्न सकेका छ। कतिले 75 करोड भन्छन्, कतिले चाहिँ 50 करोड भनिराखेका छन्। त्यो कुराको एकिन तथ्याङ्क काहीँ छैन। एकिन तथ्याङ्क नभएको कुरामा आधार लिएर धेरै बोल्नु उपयुक्त हुँदैन।
ओके, अब यहीँनिर भन्दाखेरि ब्याङ्कले भन्यो कि वित्तीय प्रणालीमा, नेपालको वित्तीय प्रणालीमा 2 करोड मात्रै भारु छ।
हजुर हजुर
अघि तपाईँले उठाउनुभयो पश्चिमको कुरा, रोजगारीका लागि जान्छन्, अहिले दसैँ तिहारको समय त्यो बेला लिएर आएको पैसा भारतीय भारु, यो सटै के हुन्छ त त्यसो भए?
हजुर हजुर
भारतमा त तपाईँले भन्नुभयो गृहिणीले 2,50,000 सम्म, तर उसले सबै कुरा देखाउनु पर्ने त्यो सबै छ।
हजुर हजुर परिचय देखाउनुपर्छ।
तर नेपालको कन्टेस्टमा 2 करोड त वित्तीय संस्थासँग छ, जो आम सर्वसाधारणसँग छ, उसले के गर्ने? सटै हुन्छ यो नोट?
अब अहिले त अहिलेलाई सटै हुन्छ भनेर राष्ट्र ब्याङ्कले त भन्न सकेन भनेदेखि हामीले भन्ने कुरा पनि होइन, होइन। तर एउटा कुरा चाहिँ के छ भने अब यो अप्ठ्यारोलाई, आफ्नो जनतालाई परे अप्ठ्यारोलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले र नेपाल सरकारले चाँडो चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ, कूटनैतिक पहल गरिदिनुपर्छ। कूटनैतिक पहल भनेको नेपाल चाहिँ परराष्ट्र मन्त्रालय मार्फत र नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो सीमाभित्र बसेर आरबिआई, रिजर्भ ब्याङ्क अफ इन्डियासित पत्राचार पनि भएको छ भनेर भन्नुभएको छ उहाँले। त्यस कारण त्यो पत्राचार गर्ने सिलसिलामा भारतसित जस्तो 25,000सम्मको नोट त यहाँबाट साटेर दिने पनि व्यवस्था थियो नि त। नेपाल राष्ट्र ब्याङ्कले 2071 सालपछि त दिने पनि व्यवस्था गरेको थियो।
हो,
त्यो सिलसिलामा मान्छेले व्यापार गर्नलाई लिएका होलान्, औषधि उपचार खर्च गर्नलाई जान होला, तीर्थयात्रा जानलाई लिएका होलान् अथवा शिक्षाको लागि जाँदालाई लिएका होलान्। त्यो चाहिँ राज्यको पनि दायित्व हो। फेरि त्यसलाई चाहिँ नि एउटा डिसभ्यालुड हुन नदिनको लागि राज्य पनि को दायित्व हो। त्यस कारणले गर्दा अब जुन सुविधा भारतीय नागरिकहरूले पाएका छन् नेपाली नागरिकले त पाएन। त्यस कारणले नेपाली नागरिकहरूलाई त्यो चाहिँ नि त्यसमध्येको साट्ने सुविधा कतिसम्म प्राप्त हुन सक्छ भन्ने कुरा चाहिँ सरकारको चाहिँ नि क्रियाशीलता, सरकारको पहल, त्यो आधारमा राष्ट्र आरबिआईले, भारतीय सरकार र आरबिआईले, आरबिआई मार्फत जुन चाहिँ नि भोलि चाहिँ केही देला, त्यसो गर्दाखेरि शर्त पनि तोक्न सक्ला भने यतिसम्म चाहिँ तिमीले डिक्लेयर गराएर ल्याऊ भनेर, नत्र सबै पैसा आउला होइन।
डिसिजन देला।
त्यो एकदम अनलिमिटेड चाहिँ उनीहरूले पक्कै दिँदैन जस्तो लाग्छ, तर एउटा शर्त राखेर उनीहरूले दियो भने त्यो एउटा बाटो होला। तर त्यो कतिसम्म पर्खिने भन्ने कुरा चाहिँ यताबाट चाँडोभन्दा चाँडो त्यो एक खालको निर्णय डिसिजन लिनुपर्ने हुन्छ।
त्यही तपाईँले कतिसम्म पर्खिने भन्दाखेरि आम सर्वसाधारणको दैनिकी त त्यसैबाट चल्छ।
हजुर, हो,
सिमानामा बसेका, जुन भारतसँगको सिमानामा बसेका विभिन्न जिल्लाका जनताहरू, तराई क्षेत्र विशेष गरी र पहाडी क्षेत्र, जसले क्यास टु क्यास कारोबार गर्छन्, राखेका छन्, त्यही पैसा निकालेर गएर आफ्नो उपभोग्य सामानहरू खरिद गर्छन्।
हजुर, खरिद गर्छ,
अब उनीहरूको लागि त समस्या भएन त।
पक्कै भएको छ। त्यहाँ त्यो त नेपालीले मात्रै होइन, भारतमै पनि हेर्नुहोस्, पसलहरू साबिकको भन्दा जति 100% चलेको थियो भने 28, 20-25% मात्रै पसलहरू त्यहाँ चलिराखेका छन्। खास गरी त्यहाँ त नगदमै धेरै कारोबार हुन्छ नि, एटिएम प्रयोग हुने अथवा इलेक्ट्रोनिक क्रेडिट कार्ड प्रयोग गर्नेको त भारतमा पनि कमै छ, एउटा सीमित सेक्सनले मात्रै गर्छ त्यो। त्यस कारण त्यसमा पनि अलिकति चाहिँ ऊ लगाइदिएको छ 2 दिनलाई त। त्यस कारण त्यो अप्ठ्यारो त उहाँ पनि छ, त्यो अप्ठ्यारो यहाँ पनि परेको छ, पर्छ। तर अब त्यो अप्ठ्यारोलाई, अनिश्चिततालाई समाप्त गर्नलाई चाहिँ पहल चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले नै गरिदिने हो, अरूबाट यो उपाय हुँदैन। अब यदि त्यो समयमै भएन भने मान्छेहरू अलि आत्तिन्छ, तपाईँले भनेको कुरा ठिकै हो होइन, आत्तिन्छ। अब मजदुरी गरेर ल्याएको 50,000 ल्याएको थियो, 1 लाख ल्याएको थियो, 2 लाख लिएर आएको थियो, त्यो पैसा भुस भयो भने त उसको त ठुलो मेहनत जान्छ, उसको ठुलो सम्पत्ति जान्छ होइन। त्यस कारणले गर्दा त्यहाँनिर के हुनसक्छ भने अब भारतमै पनि सुरु भएको छ। हिजो तपाईँलाई कसैलाई 1000 रुपियाँको नोट दिनु पऱ्यो भनेदेखि ल 800मा ल्याऊ भनेर खरिद बेचबिक्री भयो हिजो भारतमा केही ठाउँमा। भनेपछि अब केही दिनपछि अब त्यो अवस्थामा त्यो डिसिजन समयमा आएन भने भारतका चाहिँ दलालहरू यहाँ आइपुग्छन् हेर्नुहोस् सिमानाका, र उनीहरूले आफूले यदि ठाउँ छ स्पेस गर्ने डिक्लेयर गर्ने ठाउँ छ भने त्यसलाई प्रयोग गरेर यहाँ चाहिँ 500 नोटका नोटलाई 300मा, 200मा, 1000का नोटलाई 600मा, 700मा खरिद गरेर लाने पनि हुनसक्छ। अब त्यसले पनि नोक्सान त पुग्छ नेपाली जनतालाई है। त्यस कारणले गर्दा यो विषयमा चाहिँ सरकारले उपयुक्त ढङ्गले चाँडोभन्दा चाँडो एउटा चाहिँ निर्णय उताबाट प्राप्त गरेर त्यस खालको यहाँ चाहिँ व्यवस्था कार्यविधि तत्काल लागू गरिदियो भनेदेखि सजिलो हुन्छ। अन्यथा त हामीले जतिसुकै भने तापनि त्यो भारतले अब मौद्रिक नीति हो उसको आफ्नो, त्यो मौद्रिक नीति हो नि त्यो भारतको। भारतीय मुद्रा कहाँ कसरी चलाउने भने त भारतको आफ्नो चाहिँ नि क्षेत्राधिकारको कुरो हो, त्यसमा आरबिआईको क्षेत्राधिकारको कुरा हो। र हुन त विश्वमै अहिले मौद्रिक नीति चाहिँ पूर्ण रूपले स्वतन्त्र चाहिँ हुँदैन र त्यसमा पनि नेपालको मौद्रिक नीति त चाहिँ नि एकदम परनिर्भर छ, निरपेक्ष रूपमा स्वतन्त्र कहीँको पनि मौद्रिक नीति हुन सक्दैन अहिले, किनभने अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था छ। तर नेपालको लागि त हामी चाहिँ एउटा खुला सिमाना भएको, भारतीय मुद्रासित चाहिँ नि यो स्थिर दर भएको, भारतसित चाहिँ ठुलो कारोबार भएको, अनौपचारिक क्षेत्रबाट पनि कारोबार भएको अवस्थाले गर्दा चाहिँ भारतसित हाम्रो चाहिँ मौद्रिक नीति धेरै कुरामा, ब्याज दर तोक्ने कुरामा, विनिमय दर तोक्ने कुरामा आदि कुरामा चाहिँ भारतसित ठुलो मात्रामा निर्भर छ।
मैले त्यही नै भनेको छु कि डिमान्ड र सप्लाई बेसी हुन लाग्यो अहिले 500 र 1000को डिमान्ड कम हुन लाग्यो, शून्य नै भनौँ, शून्य भनौँ।
हजुर, शून्य।
अब यो कन्डिसनमा के हुन्छ त त्यसो भए?
यो त डिमान्ड र सप्लाई नै होइन, यो त के हो त प्रतिबन्धै गरिदिए अवस्था हो, यो त प्रतिबन्धै भएकै अवस्था हो है। त्यस कारणले गर्दा अब यसलाई त डिमान्ड र सप्लाई चाहिँ भन्ने कुरा के हुन्छ भने यदि प्रतिबन्ध फुकुवा भयो भने त एउटा औपचारिक ढङ्गले आएको आफ्नो देखाउन सक्ने त सबैले डिक्लेयर गर्न पाउँछ त्यति बेला।
तपाईँले अघि भन्नुभयो नि 500 1000लाई 600 700मा, त्यस कारणले मैले यो प्रश्न गर्दैछु।
अब त्यो चाहिँ के हुन्छ भने मान्छे अब अत्तालियो भने, सरकारले समयमा डिसिजन लिन सकेन भने मान्छेले के हुन्छ भने अब मेरो हजारै जानुभन्दा त बरु 500 आओस्, होइन आओस् भनेर नि लाग्छ नि त मान्छे।
हजारको 500 आओस्।
तपाईँको चाहिँ पुरै गुमाउनुभन्दा त 50% गुमाएर अथवा 70%, 30% गुमाएर 20% गुमाएर लिन सकिन्छ, लिन्छ। अब एउटा कुरा अघि मैले तपाईँलाई भनेको थिएँ, भारतीय नारीहरू गृहिणीहरूले 2,50,000सम्म चाहिँ कुनै स्रोत नदेखाइकन डिक्लेयर गर्न सक्छ, ल्याएर उनीहरूले दिन सक्छ त्यो नोट त्यहाँ। त्यस कारण ती ठाउँहरू अब भारतीय मान्छेहरूले प्रयोग गर्छन्। हेर्नुहोस् त्यहाँ तपाईँलाई बुझ्नु भएन, त्यो प्रयोग गर्ने सिलसिलामा अब भारतमा चाहिँ जनसङ्ख्या कति छ? 1 अरब 21 करोड जनसङ्ख्या छ। त्यसमध्ये गृहिणीको सङ्ख्या कति होला? 40 करोड गृहिणी सङ्ख्या। त्यसलाई 1,50,000 गणना गर्नुहोस्। त्यहाँले त्यहीँ पनि भारतमै पनि त्यो 500 र 1000 नोट सरकारले जुन ढङ्गले ब्ल्याक मनी बाहिर ल्याउने भनेर भन्यो, त्यसमा पनि स्पेस त सरकारले काहीँ अलिकति चाहिँ नि घाँटी पुरै थिच्यो भने अर्को ढङ्गले फेरि बिरालोले चाहिँ चिथोर्न खोज्ला भनेर ठाउँ दिन खोजिरहेको छ त्यहाँ पनि सरकारले। हेर्नुहोस् है, अब ब्ल्याक मनी भनेको चाहिँ दुई खालको हुन्छ, एउटा भारतीय मुद्रामै राखेको कुरो चाहिँ डिग आउट गर्न खोज्यो, तर वैदेशिक मुद्रा सेल कम्पनीहरू खडा गरेर विदेशी खाता खोलेर राखेको त यो आधारमा त आउँदैन। त्यस कारण त्यसमध्येको एउटा अंश भारतीय चाहिँ सरकारले, भाजपाको सरकार भएको बेला उसले हिजो प्रतिबद्धता जाहेर गरेको, मोदीले चाहिँ लोकसभामा चाहिँ प्रतिबद्धता जाहेर गरेका कुरा, अनि बाहिरबाट पनि त्यसको दबाव आएको अवस्था, अब चाहिँ मोदी सरकारको समयको मध्य मध्य अवधि आएको अवस्थामा उनीहरूले आफ्नो रणनीतिक हिसाबले यो कुरा बाहिर ल्याएको।
ओके, अब तपाईँ अघि भन्दा भन्दै यो आयात, यो सर्वसाधारण त मारमा परे परे जुन ठुला आयात निर्यातकर्ताहरू छन् तिनीहरूलाई पनि प्रभाव पर्यो भनेको छ।
हजुर,
जसले ब्याङ्किङ प्रणाली मार्फत गरेको छ त्यसलाई सुविधा छ, जसले गरेको छैन क्यास टु क्यास कारोबार गर्छ उसलाई समस्या पर्यो भनिएको छ। यो अलिकता के हो? क्यास कारोबार गर्नेले 1000 र 500 को नोट चलन चल्ती चलेको हो कि के हो त्यो?
अनि यसमा यसो छ, अब तपाईँलाई मैले भने नि यो ढङ्गले यसका दुईटा प्रभाव हुन्छन्। एउटा अल्पकालीन प्रभावको कुरा गरेँ मैले तपाईँलाई। अब अल्पकालमा चाहिँ तपाईँको जसले क्यास कारोबार गरेका छ, चाहे त्यो तीर्थयात्री होस्, चाहे शिक्षामा जाने होस्, चाहे सानो व्यवसाय गरेको होस्, व्यापार गरेको होस्, मजदुरी गरेको होस्, यी सबैलाई त प्रभावित भए, यिनीहरू सबैमै प्रभावित भए होइन।
यी समग्रमै आयो। अह अह
अब जो व्यापार चाहिँ ब्याङ्किङ च्यानलबाट गरेको छ, एलसीबाट गरेको छ, ड्राफ्ट बनाएर गर्छ उसले होइन, अब उनीहरूलाई त यसको प्रभाव छैन। हेर्नुहोस् उनीहरूको कुरा, उनीहरूलाई प्रभाव छैन। उनीहरूलाई कहाँनिर अलिकति हुन्छ भने भारतभित्रकै कारणले गर्दा चाहिँ त्यहाँ अझ सजिलो हुन्छ यहाँ व्यापार गर्न उनीहरूलाई चाहिँ। र भोलिको दिनमा चाहिँ नेपाली अर्थतन्त्रलाई चाहिँ यसले खराब गर्दैन, यसले राम्रो गर्छ। किन राम्रो गर्छ भने अनौपचारिक ढङ्गले कारोबार गर्दाखेरि त यस्तो जोखिम आउँदो रहेछ भन्ने खालको व्यापारीहरूलाई हुन्छ र उनीहरू क्रमशः त्यो भोलिका दिनमा यस्ता कुराहरू एउटा त तपाईँको भन्न त भारतीय सरकारले एउटा प्रस्ताव पेश पनि गरिसकेका छ सम्बन्धित अर्थ मन्त्रालयले त्यहाँको, र आरबिआईले त्यो एउटा तयार गरिसकेका छ, 500 र 2000 को नोट फेरि निकाल्ने भनेर भनिसकेका छ। त्यस कारणले गर्दा अब त्यो निकाल्दाखेरि चाहिँ त्यसले कसले कारोबार गरे हो, कति बेला गरे हो, के काम उ गरे हो भनेको त्यसको कुराहरू चाहिँ हिस्ट्री देखाउने खालको माइक्रोचिप्स राखेर गर्ने कुराहरू मैले सुनेको छु त्यो कुरा।
भनेपछि यो व्यापारलाई चाहिँ असर गर्दैन यसले।
त्यस कारणले गर्दा समग्रमा लङ टर्म व्यापारलाई असर चाहिँ नि गर्छ, अझ राम्रो पोजिटिभ असर गर्छ, सकारात्मक असर पर्छ नेपालमा। नेपालको चाहिँ नि व्यापार चाहिँ नि प्रोपर ब्याङ्किङ च्यानलबाट बढी हुन थाल्छ, जसले गर्दा सरकारले पनि फाइदा बढी राजस्व प्राप्त गर्न सक्छ, भएका कारोबारहरूको एकाउन्टिङ हुन थाल्छ, नेसनल राष्ट्रिय लेखामा आउन थाल्छ। व्यापारीहरूलाई पनि नेपालको व्यापारी मान्छे यहाँ गएर भारतीय बजारमा सिमानाका मान्छेहरू गएर खरिद गर्ने क्रममा कम भएर नेपालकै व्यापारीसित खरिद गर्छन्, नेपालकै व्यापारीको प्रवर्धन हुन्छ। त्यस कारणले गर्दा नेपाललाई पनि यस्तो क्रियाकलापबाट चाहिँ बेफाइदा छैन लङ टर्ममा। र नेपालले पनि एउटा के सिक्नु पर्यो भनेदेखि आफ्नो मौद्रिक नीति चलाउने बेलामा अर्थतन्त्रलाई ट्रान्सप्यारेन्ट बनाउने विषयमा चाहिँ कस्ता चाहिँ एउटा प्रभाव अध्ययन गरेर भोलि पार्ने प्रभावलाई पनि अध्ययन गरेर के के कदम चाल्न सकिँदो रहेछ भन्ने कुराको चाहिँ सिको पाठ सिक्ने बेला पनि हो यो नेपालले।
भनेपछि यो सर्ट टर्मको लागि समस्या हो।
अल्पकालको लागि मात्रै समस्या हो र केही वर्गको लागि समस्या हो।
यो समस्या त केही न केही त सुल्झाउनु पर्यो। अघि भन्नुभयो पोलिसी लेभलमा, कूटनीतिक लेभलमा चाहिँ राज्यले त्यसको भूमिका निर्वाह गर्नुपर्छ।
पक्कै पक्कै
अब हामी पर्खर हेरेको स्थितिमा छौँ होइन अहिलेको कन्डिसन।
पक्कै पनि हो। अहिले पक्र गर्ने
अब यदि त्यो नोट साटिएन भने तपाईँले अघि भनेको हजारलाई 500, 500कोलाई 150, 200मा बेच्नुपर्ने बाध्यता भयो भने त्यो दुःख गरेर आएका ती नेपालीले त दुःख पाउने भए।
अनि यसो छ हेर्नुहोस्, यो नीतिगत कारणले गर्दा भिक्टिमाइज पटक पटक मान्छेहरू हुन्छ, विभिन्न वर्ग हुन्छ। म तपाईँलाई उदाहरण भन्छु।
यस मानेमा फेरि अर्को कुरा भिक्टिमाइज भयो। अर्को पनि कुरा के छ भन्दाखेरि 81 आयो यो कुरा, यति यति समयमा आउँछ भनेर अब यसपछि यो हुँदैछ भन्नुभन्दा पनि आइसकेपछिको म्याद तोकिएको अवस्था छ। त्यसले गर्दाखेरि अलिकता समस्या यहाँ देखियो।
अनि यसो हुन्छ, यस्तो कुरालाई त 81 ल्याउनेलाई तपाईँले पहिलादेखि आउँछ भन्यो भने त त्यो उद्देश्य हासिल हुँदैन नि। तर पहिले नै तपाईँ आउँछ भनेर पहिला यो बेलादेखि यसरी घोषणा हुन्छ भन्यो भने त त्यो सबै विभिन्न च्यानलबाट गइहाल्छ। राज्यको चाहिँ उद्देश्य लक्ष्य त पुरा हुँदैन नि। भारतीय सरकारले जुन लक्ष्यले चयन गरेको छ त्यो पुरा हुँदैन। अब भ्रष्टाचार र कालो धनलाई चाहिँ नि टार्गेट गरेको छ, लक्ष्य गरेको छ, उनीहरूको बाहिर आएको कुरा अनुसार त्यो चाहिँ पुरा हुँदैन।
भ्रष्टाचार र कालो धन।
अर्को कुरा भारतीय सरकारलाई एउटा चाहिँ नि भोलि यो चाहिँ नि राम्रो काम गर्यो भनेर भन्ने पनि छ, जोखिम पनि छ फेरि भारतीय सरकारलाई। जोखिम चाहिँ नि भारतीय जनता पार्टीलाई, प्रधानमन्त्री मोदीलाई जोखिम किन छ भने तपाईँको चाहिँ नि भारतको चाहिँ नि एउटा ठुलो हिस्सा, अर्थतन्त्रको ठुलो हिस्सामा नगदमा कारोबार हुन्छ। त्यो नगदमा कारोबार गर्ने वर्गको हो भन्दाखेरि चाहिँ नि किसान, मध्यम वर्ग, मध्यमवर्गीय चाहिँ व्यवसायी र व्यापारीहरू, तल्लो वर्ग र मध्यम वर्गका व्यवसायी र उनीहरूको भोटर पनि त्यो हो भनेपछि अहिले उनीहरूले दुःख पाए धेरै भनेदेखि भोलि त्यो भोटर चाहिँ भोटमा पनि असर पर्ला। तर त्यो कुरा चाहिँ सरकारले म देखाउन सक्छु, उनीहरूलाई भन्न सक्छु, कन्भिन्स गर्न सक्छु र जसले गर्दा नकारात्मक असर पर्दैन र यसले मेरो भोट बढ्छ भनेरै उसले चाहिँ गरे होला। त्यस कारणले गर्दा यो एउटा भारतमा चाहिँ के छ भने कुल हेर्नुहोस् अर्थतन्त्र समग्रमा अर्थतन्त्रमा दुई खालको चाहिँ नि अर्थतन्त्र हुन्छ, एउटा औपचारिक अर्थतन्त्र हुन्छ, एउटा अनौपचारिक अर्थतन्त्र हुन्छ। औपचारिक अर्थतन्त्र भनेको चाहिँ तपाईँको कानुन अनुसार, विधि अनुसार राष्ट्रिय लेखामा आएको अर्थतन्त्र होइन। अनौपचारिक अर्थतन्त्र भनेको चाहिँ राष्ट्रिय लेखामा नआएको, कानुन र विधानसँग नचलेको, कार्यविधि यन्त्र प्रणालीभित्र नछिरेको अर्थतन्त्र। त्यो अनौपचारिक अर्थतन्त्रभित्र फेरि अर्को अर्थतन्त्र हुन्छ, त्यो भनेको चाहिँ नि कालो अर्थतन्त्र, ब्ल्याक इकोनोमी। मान्छेले कहिलेकाहीँ के गरिदिन्छ भने अनौपचारिक अर्थतन्त्र र चाहिँ कालो अर्थतन्त्रलाई, भूमिगत अर्थतन्त्रलाई एउटै अर्थमा लिइदिन्छ, त्यो होइन। त्यो त अनौपचारिक अर्थतन्त्रभित्र पनि कानुनी वैधानिक काम पनि भइरहेको हुन्छ, त्यस कारण त्यसभित्र फेरि चाहिँ नि ब्ल्याक इकोनोमी हुनसक्छ। त्यस कारण अनौपचारिक अर्थतन्त्रभित्रको ठुलो अंश ब्ल्याक इकोनोमीमा छ भन्ने चाहिँ भारतीय चाहिँ नि एउटा बुझाइरह्यो र नेपालमा पनि त्यो छ। तपाईँको चाहिँ हाम्रै पनि झन्डै चाहिँ नि 40-50% चाहिँ 38-40को आएको छ, तर समग्रमा हेर्ने हो भने मलाई लाग्छ 50% चाहिँ अनौपचारिक अर्थतन्त्र नै हो। त्यसमा चाहिँ ब्ल्याक इकोनोमी हामी पनि मा पनि त छ नि, नभएको होइन नि। तपाईँको भारतीय मुद्राकै कुरा गर्ने हो भने नेपालका धेरै धनी मान्छेहरूले भारतीय मुद्रामा लगेर पैसा थुपारेका, भारतीय ब्याङ्कहरूमा थुपारेको पनि त पाइन्छ। हुनसक्ला कसैले चाहिँ त्यसलाई भारतीय ब्याङ्कमै राख्नलाई पनि कानुनी हिसाबले भोलि डिस्क्लोज होला भनेर चाहिँ भारतीय मुद्रामै पनि ल्याएर चाहिँ थुपारेका पनि होलान्, तिनीहरू त भुस हुन्छन् हेर्नुहोस्। तर उनीहरू चलाख हुन्छन् धेरै, त्यस्तो गर्नेहरू अरूभन्दा चलाख हुन्छन्, त्यस कारण उनीहरूको नोक्सान कम पर्ला। र तपाईँले भन्दै हुनुहुन्थ्यो पीडित भयो भनेर, त्यो वर्ग चाहिँ जहिले पनि तल्लो वर्ग, मध्यम वर्ग, निमुखा वर्ग जहिले पीडित हुन्छ।
जहिले पनि पीडितै हुन्छ।
यसो मात्रै होइन, तपाईँले चाहिँ नि चाहे चाहिँ नि ब्याङ्कबाट कर्जा लिने विषय भन्नुहोस्, कर्जा विषयमा ठुलो धनीले ल्याएको कर्जाको चाहिँ नि ठुलो ठुलो मात्रामा ब्याज मुनाफा हुन्छ, गरिबले ल्याएको ब्याज मुनाफा हुन्छ? हुँदैन है। यहाँले दिनुभयो राजस्व छुट हुन्छ, कसलाई हुन्छ? धनीले म त्यो छँदैछु भनेर चाहिँ उसले नतिरी बस्छ, पछि छुट लिन्छ उसले। गरिबले त मेरो म नतिरी होस् भने मेरो घर लिलाम होला, जम्मै एउटा भयो घर, त्यो पनि लिलाम होला भनेर तिर्छ। अर्को चाहिँ तपाईँले मौद्रिक नीतिकै कुरा गर्दा पनि तपाईँको भारतीय मुद्रासँग नेपालकै मौद्रिक चाहिँ नि मुद्राको विनिमय दर तोक्ने बेलामा पनि 2024 सालमा नेपाली मुद्रा र भारतीय मुद्रालाई बराबर गराइयो केही दिन। म पनि धेरै केटाकेटी थिएँ, तर पछि त्यो कुराहरू पढिएको थियो, उसमा सुनिएको थियो, हाम्रा अग्रजहरूले भन्नुभएको थियो, त्यो निज स्वार्थले गरिरहेको थियो त्यो। र निज स्वार्थ गरेर भारतीय मुद्रा 160बाट बराबर नेपालीले बराबर गरिदिएपछि त्यो गर्छु भने त नीतिकारहरूले पहिले नै अनुमान गरेपछि त कति भारतीय मुद्रा ल्याएर चाहिँ राखे होलान् अथवा गरे होलान्, त्यसबाट कति साटे होलान् अथवा कति थुपारे होलान्, कतिले कति फाइदा गरे होलान्, कति कति नोक्सानमा गए होलान्। त्यस कारणले गर्दा यदि नीतिकारहरू चाहिँ नि दूरदर्शी भए भने राज्यलाई फाइदा हुन्छ यस्ता कुराहरूले। अब नीतिकारहरू नीतिमा बसेका कार्यकारिणी बसेका व्यक्तिहरू चाहिँ बेइमान भए भने अनि आफूलाई फाइदा गर्छन्, जनतालाई नोक्सान पुग्दछ।
त्यसो भए
अब यसपालि चाहिँ यो कुरालाई चाहिँ त्यो ढङ्गले व्याख्या गर्नुभन्दा पनि लामो समयदेखि प्रतिबद्धता जाहेर गरेको थियो, त्यसलाई चाहिँ गर्न खोजेको हुनाले यसलाई समग्रमा दीर्घकालमा सकारात्मक हिसाबले नै हामीले पनि हेर्नुपर्छ।
अहिलेको कन्डिसनमा त यसले मुद्राको प्रचलन वेगमा त कस्तो खालको प्रभाव पार्छ?
अब हाम्रो मुद्राको प्रचलनमा त तपाईँको चाहिँ नि मैले भने नि त्यो वर्गलाई अहिलेलाई सञ्चालन गर्न गाह्रो भएको छ, दैनिक कुरा सञ्चालन गर्न पनि गाह्रो होला, तर पछिका दिनमा त यस चाहिँ नि यसले हामीलाई त्यस्तो ठुलो असर पार्ने अथवा चाहिँ नकारात्मक असर पार्ने भन्ने त हुँदैन।
त्यसो भए के हुन्छ त अब जुन अहिलेको तत्काल भइसकेको यो निर्णयपछि, प्रतिबन्धपछि हाम्रो बजार त जुन पर्यटकीय हिसाब, आयात निर्यातको हिसाब र स्वास्थ्य क्षेत्रको हिसाब, यसमा त धेरै नराम्रो समस्या देखिने भयो नि त।
हजुर, अल्पकालको लागि केही व्यक्तिहरूलाई, केही परिवारलाई अप्ठ्यारो चाहिँ पर्छ। यसले गर्दाखेरि सीमा क्षेत्रमा हुने व्यापारहरूमा मन्दी चाहिँ आउँछ।
त्यसको प्रभाव
त्यसको प्रभाव भनेको नेसनल इकोनोमीमा ओभरअलमा व्यापारमा ठुलो चाहिँ नि हानि नोक्सानी पुर्याउँदैन, त्यसले
त्यस्तो हुँदैन।
हुँदैन।
जुन यो सटहीको कुरा छ, राष्ट्र ब्याङ्कले पत्राचार गरेको आफ्नो ठाउँमा छ, त्यो अतालिएका छन् होइन, जनता त अतालिएका छन्, व्यापारी पनि अतालिएका छन्, ए कहाँ हो के हो।
हजुर हजुर,
अहिले समाचारहरूमा सुनिन्छ कि गभर्नरदेखि लिएर सबैलाई हाम्रो नोट साटिन्छ कि साटिँदैन, व्यापारी धनाढ्य व्यापारीदेखि लिएर तल्लो लेभलको मान्छेहरू। ब्याङ्कहरूले अहिले सूचना टाँसेरै 500 र 1000को नोट नलिनु भनेर, लिख्दैनौँ भनेर राखेको अवस्था छ।
लिनु भनेर भने।
यो बेलामा के हुन्छ त त्यसो भए?
अब होइन, यो बेला हुने त स्पष्टै छ नि। यो बेला सरकारले जुन पहल चाहिँ नि तदरुकता साथ गरी पनि रहेछ भनेको छ र त्यो तदरुकता साथ गरेको त्यसमा चाहिँ नि अलिकति पहल थप पहल गर्दै जाने, त्यसलाई निरन्तरता दिने, उतापट्टि चाहिँ निरन्तर चाहिँ नि कम्युनिकेसन गरिराख्ने र चाँडो निर्णय ल्याउने काम गर्यो भने अलि राहत हुन्छ। होइन, निर्णय ल्याउने काम भएन भने जति ढिलो हुन्छ मान्छेहरू अतालिन्छन्, अतालिएर अलिक खोज्छन्, यहाँनिर मान्छेलाई फोन गर्छन्, भन्छन्, केही नलागे भएपछि अनि त्यो अघि मैले भनेको अनौपचारिक बाटो चाहिँ केही गुमाएर भने नि केही राख पाऊँ भनेर त्यो बाटो चाहिँ समात्ने चाहिँ सम्भावना हुन्छ।
हजारलाई 500 600,
त्यसो गर्दाखेरि चाहिँ नेपालको ठुलो धन चाहिँ फेरि नेपाललाई राष्ट्रिय नोक्सानी चाहिँ हुन्छ त्यहाँनिर, नेपालसित नेपालीसित भएको धन हो नि त्यो त। र 100,000 रुपियाँ भनेको इन्डियन 1000 रुपियाँ भनेको नेपालीको चाहिँ 1600 रुपियाँ भयो। चाहिँ 800मा 1600 दामलाई 800मा बेच्नु पर्यो भने नेपालीकै नोक्सान भयो त्यो त।
त्यो त 50% लस भयो।
नेपालीको पकेटमा भएको पैसा नोक्सान भनेको त नेपाल राष्ट्रको नोक्सान हुनु हो नि। त्यस कारणले त्यो अहिले तत्काल सर्ट कालमा त नेपालीले नि नोक्सान बेहोर्नुपर्छ, नेपालले नि नोक्सान त बेहोर्नु पर्ने हुन्छ।
भारतलाई के हुन्छ त त्यसो भए?
अनि भारतको चाहिँ नेपाल त्यो कारणले भारतलाई ठुलो नोक्सान भन्दा पनि भारतको आफ्नै छ, फेरि उसको ठुलो स्केलमा हेर्नु पर्यो उसलाई चाहिँ होइन। उसको त आफ्नो भने मैले भने नि टोटल मुद्राको 86% ओगट्ने ठाउँमा उसले हात हालेको छ र उसले त व्यवस्थापन गर्दैछ नि।
है, यहीँनिर जस्तै मान्छेले अलिकता चासोको विषय, उसले यो 1000 र 500 को नोटमा प्रतिबन्ध लगायो, उसले त्यो पैसा तान्दैछ, त्यो त त्यहाँको राज्यलाई पनि त्यहाँको सरकारलाई पनि घाटा हो नि होइन?
हजुर हजुर, होइन सरकारलाई हेर्नुहोस्, राज्यले
त्यसपछि त्यो पैसा प्रचलनमा आउँदैन।
होइन यसो हुन्छ। अब यो राज्यले भनेको कुरो के हुन्छ भने राज्यले अल्पकालमा केही नोक्सान भयो भने दीर्घकालमा अर्थतन्त्रलाई के प्रभाव पर्छ, समाजमा के प्रभाव पर्छ, आर्थिक सामाजिक अर्थ राजनीतिक प्रभाव के हुन्छ भनेर हेर्दाखेरि त भारतलाई नोक्सान त छैन नि। भारतलाई तपाईँको ठुलो चाहिँ नि डिग आउट, धनराशि डिग आउट होला। अर्को एउटा इस्यु पनि छ फेरि यसमा, तपाईँको नेपालसित जोडिएको के छ भने नेपालमा भएको 500 र 1000को नोट चाहिँ नेपालीले उसको नोट यहाँ नेपाललाई नचलाउनु भनेर चाहिँ नि हामीले भने होइन नि उसमा, त्यो त भारतले नै यहाँ अनुरोध गर्यो त्यहाँ चल्न नदेऊ। किन भन्यो भने 500 र 1000को नोटको नक्कली नोट धेरै आयो थियो, त्यो अब उसको भनाइ अनुसार चाहिँ पाकिस्तानबाट आयो होइन, अरू ठाउँबाट छिर्यो, त्यस कारणले गर्दा त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो नोटको एउटा बदनामी पनि भयो।
67 सालमा रोक्यो।
त्यो फेरि त्यो पैसा भारत आयो, त्यसले हाम्रो इकोनोमीलाई असर पार्यो, हाम्रो इन्टिग्रिटीलाई असर पार्यो। त्यस कारणले त्यो रकम चाहिँ त्यहाँ नचलाऊ भनेको थियो हो उसले।
त्यस कारण यहाँ चाहिँ प्रतिबन्ध भएको थियो, तर नेपाल भारतमा चलिराख्ने यहाँ प्रतिबन्ध हुने चाहिँ उल्टो भएको थियो। र 71 सालमा यहाँको पहलको कारणले विभिन्न कारण भएपछि यहाँ फेरि चल्न थाल्यो, भारतकै पहलमा भएको थियो।
भारतकै पहलमा
त्यस कारणले गर्दा अहिलेको चाहिँ भारतीय नोटहरू कहाँ कति छ भन्ने कुरा पुरै डिसभ्यालुड गरेन भने त्यो चाहिँ जोखिम रहने भयो। र यसलाई चाहिँ भोलिको दिनमा वैज्ञानिक खालका नोटहरू, अहिले प्रविधिलाई उच्च प्रविधि प्रयोग गरेका नोटहरू निकालेर ल्याउँदाखेरि अर्थतन्त्र बढी पारदर्शी हुन्छ, एकाउन्टमा आउँछ, कसले प्रयोग गर्यो, कहाँनिर प्रयोग गरिरहेछ, कुन मितिमा प्रयोग गर्यो भन्ने कुरा त्यहाँ देखिन सक्छ भनेर पनि उनीहरूले लामो सोचाइका साथ यो गरेका छन्।
लङ टर्म सोचको लागि यो सर्ट टर्मलाई हेर्दाखेरि चाहिँ घाटा भए पनि
लङ टर्म सोच। सर्ट टर्म हेर्दाखेरि अलिक क्राई आउट चाहिँ भएको छ। त्यहाँकै जनताहरू चाहिँ नि उहाँ के वैष्णव देवी गएका, कहाँ कहाँ उसमा गएका मान्छेहरू खाना खानलाई नोट नचलेर चाहिँ नि अप्ठ्यारो परेका चाहिँ भनेर समाचार त्यहाँ पनि आइराखेको छ। अस्पतालमा गएका मान्छेहरूले पैसा तिर्न सकिराखेका छैनन्, पसलमा गएर किन्न पाइराखेका छैनन्, पसलले बिक्री गर्न पाइराखेको छैन। उसले भन्छ 500 नोट्स मात्रै छ मसित भन्छ, म 500 नोट ऊ लिन सक्दैन, लिएर म भोलि कहाँ चाहिँ देखाउन सकिनँ भने त जान्छ भन्छ। त्यस कारण व्यापार नभएको हिसाब छ। त्यस कारण यो 2-4 दिन त त्यहाँ पनि क्राई आउट छ।
त्यही तपाईँले भने जस्तो भारतमा त्यो छ भने नेपालमा पनि नेपाल घुम्न आएका भारतीय पर्यटकहरूले ल्याउने पैसा भनेको 500 र 1000, बोक्न पनि सजिलो, काउन्टिङ पनि सजिलो।
हजारको नोट
अनि उनीहरूको लागि पनि समस्या, जो मजदुरी गरेका थिए भारतमा, त्यो मजदुरी गरेर फर्किएर फेरि जान लागेका मजदुरहरू पनि समस्यामा। अहिलेको म पछिल्लो घटनाक्रम सुनाउँदैछु तपाईँलाई। अनि ठुलो मात्रामा घरमा भारतीय नोट राखेका व्यक्तिहरू, जो सुदूरपश्चिमको अघि तपाईँले आफै उदाहरण दिनुभएको थियो, 30-40 हजार रुपियाँ त सिमानामा बस्ने नेपालीले राखेकै छ त्यो पैसा। साना ठुला व्यापारीलाई पनि यो घाटा पर्यो। भनेपछि यो कति समयसम्म रहन सक्ला? सर्ट टर्म भनेको कति जति हुन सक्छ यस्तो?
अहिले उनीहरूले 50 दिनको समय दिएको छ भारतीयहरूलाई चाहिँ।
यदि त्यो 50 दिनमा
त्यो 50 दिनभित्र त हाम्रो नि म्यानेज हुने गरी उताबाट आउनु पर्यो।
उताबाट त
हामीलाई चाहिँ उनीहरूलाई भन्दा 50 दिनभन्दा बढी सुविधा त पक्कै दिँदैन, त्यो अवधिभन्दा अगाडि आउनु पर्यो। तर 50 दिन अन्तिमसम्म कुर्न त सक्दैन नि फेरि मान्छेले यहाँकोले पनि, बुझ्नु भएन। त्यस कारणले गर्दा घरमा पैसा राख्ने भनेको त तपाईँ हामीले पनि 10-20 हजार रुपियाँ त यहाँको त एटिएम पनि कहिले काहीँ भने बेला चल्दैन होइन, कन्सल्ट your bank भन्छ, आउट अफ सर्भिस भनिदिन्छ तपाईँको एटिएमले पनि। त्यस कारणले गर्दा 10-20 हजार त सबैले राखेका हुन्छ नि नेपाली नोट। त्यसो भारतीय सिमानामा बस्ने भारतीय नोटै ल्याउनेहरूले त्यो पैसा स्वाभाविक राखेका छन्। त्यस कारण उनीहरू चाहिँ उचित पहल हुन सकेन, प्रभावकारी ढङ्गले पहल हुन सकेन, त्यसको निकास दिन सकिएन भने डेफिनेटली उनीहरूको पैसा भुस हुन्छ,
त्यो कागजकै खोस्टो हुन्छ।
कागजकै खोज्नु भुस हुन्छ, त्यसमा कुनै शङ्कै छैन। त्यस कारणले यसमा चाहिँ सरकार चाहिँ अलिक गम्भीरै हुनुपर्छ र उच्च स्तरमै चाहिँ नि कुरा हुनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले तिमीले गर मात्रै भनेर छोड्नु हुँदैन
के गर्नुपर्छ त त्यसो भए? राज्यले, राष्ट्र ब्याङ्कले त पत्र पठाइसकेको अवस्था छ रिजर्भ ब्याङ्क अफ इन्डियालाई, अब सरकारको तर्फबाट
होइन। राष्ट्र ब्याङ्कले आफ्नो सीमाभित्र बसेर उसले पठाउने त आरबिआईलाई नै हो नि, त्यहाँको केन्द्रीय ब्याङ्क र यहाँको केन्द्रीय ब्याङ्कको नाताले उसो पठायो। तर त्यसलाई डिप्लोमेटिक ढङ्गले पहल गर्ने त परराष्ट्र मन्त्रालय छ नि त। हाम्रो परराष्ट्र मन्त्रालयले त्यहाँको परराष्ट्र मन्त्रालयले कुरा गर्नुपर्छ, त्यहाँको परराष्ट्र मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा कुरा हुन्छ। तपाईँको कुनै पनि देशको तपाईँको के हुन्छ भने देशको म्याक्रो इकोनोमी, समष्टिगत अर्थतन्त्रको नीतिगत कुराहरू कसरी जान्छन्, त्यसको त्यहाँनिर नीतिगत चाहिँ दर्शन कस्तो हुन्छ भन्ने कुराले तपाईँको वित्तीय नीतिलाई निर्देशित गर्छ। वित्तीय नीतिलाई सहयोग पुर्याउन के ल्याइरहेको हुन्छ भने वित्तीय नीतिले लक्षित गरेका लक्ष्यहरू हासिल गर्नलाई, उद्देश्यहरू हासिल गर्नलाई चाहिँ के ल्याइएको हुन्छ? मौद्रिक नीति ल्याइएको हुन्छ। मौद्रिक नीति सञ्चालन गर्ने जिम्मा कसको हुन्छ? नेपाल राष्ट्र ब्याङ्कको हुन्छ। भनेपछि अब वित्तीय नीतिलाई सञ्चालन गर्ने काम अर्थ मन्त्रालयको हो। भनेपछि अर्थ मन्त्रालयको प्रभावकारी पहलको आवश्यकता भयो।
त्यहाँनिर
क्याबिनेटमा ती कुराहरू चाहिँ प्रभावकारी ढङ्गले राख्नु पर्यो। त्यहाँबाट परराष्ट्र मन्त्रालयले कुरा गर्नु पर्यो, परराष्ट्र मन्त्रालयले त्यहाँको परराष्ट्र मन्त्रालयमा कुरा गर्नु पर्यो। त्यहाँबाट पनि हुँदैन भने प्रधानमन्त्रीको तहमा पनि कुरा गर्नु पर्यो। र कुरा गर्दाखेरि यहाँको अप्ठ्यारो के हो, तिमी कहाँ गएर
तपाईँले अहिले भन्न खोजेको जस्तै अहिले जुन समाचारहरू आइरहेका छन्, राष्ट्र बैंकले हामी पहल गरिरहेका छौँ, पत्र पठाइसकेका छौँ भनेर त्यसले मात्रै हुनेवाला छैन।
त्यो चाहिँ मलाई लाग्छ अब उहाँहरूले भित्र कति गर्नुभएको छ थाहा भएन, तर जुन बाहिर आएको कुराले चाहिँ मात्रै चाहिँ सोलुसन चाँडो तत्कालै आइहाल्छ जस्तो मलाई लाग्दैन। त्यस कारण अब त्यो कुरामा पनि भारतलाई के भन्नु पर्यो भने हाम्रो चाहिँ भूराजनीतिक हिसाबले हाम्रो विशेष सम्पर्क छ, हामी सबैले भनेका छौँ विशेष सम्बन्ध छ, विशेष चाहिँ भूराजनीतिक सम्बन्ध छ, विशेष सांस्कृतिक सम्बन्ध छ, विशेष सामाजिक सम्बन्ध छ, विशेष आर्थिक सम्बन्ध छ भनिसकेपछि त त्यो तिम्रै भारतीय मुद्राहरू त यहाँ हामी कहाँ चलिरहेछ, तिम्रै भारतीयहरूले ल्याएका छन्, तिम्रै भारतीयहरू पनि अप्ठ्यारा परेका छन् भने नेपालीहरू पनि अप्ठ्यारामा परे र तिमीकै काम गरेर आउने नेपालीहरू पनि अप्ठ्यारा परेका छन् भनिसकेपछि त्यस कारणले ती कुराहरू देखाएर ती मजदुरहरूको चाहिँ नि अप्ठ्यारो, त्यो उत्पीडन, साना व्यवसायीहरूको उत्पीडनलाई देखाउन सक्नु पर्यो, प्रेजेन्टेसन गर्न सक्नु पर्यो त्यो तहमा, अनि उनीहरूलाई नि भन्न सक्नु पर्यो अनि छिमेकी देश हो नि त तिमी भनेर त्यो ढङ्गले एउटा प्रभावकारी ढङ्गले आफ्नो गृह कार्यसहित आफ्ना राम कुराहरू स्पष्ट ढङ्गले त्यहाँ माथिल्लो तहमा राख्न सक्यो भने त मलाई लाग्छ उनीहरूले पनि एउटा सीमा तोक्ला के, यतिसम्म चाहिँ यो दिनसम्म चाहिँ तपाईँहरूले डिक्लेयर गराउनुहोस्, त्यो अवधिसम्म ल्याउनुहोस् भनेर भन्न सक्ला होइन। अनलिमिटेड त उनीहरूले पनि नदेला
लिगल पैसा जम्मा 2 करोड छ भन्दाखेरि अचम्म कि
होइन। यसो छ, अब मैले अहिले नै तपाईँलाई भने नि मान्छेहरूले त्यो भारतीय मुद्रा चाहिँ अलिकति कम गरेको थियो 71 पछि चाहिँ त्यो बिचमा यताउति भइसकेपछि अब त्यस कारणले गर्दा अहिले त्यही कारणले भने वास्तवमा कति छ भन्ने कुरा चाहिँ यकिन गर्न त सकिएन।
त्यो जनतासँग भएको पैसा त इलिगल देखियो।
लिगल पैसा 2 करोड मात्रै भयो भने अब भारतीय मुद्रा अहिले हामीसित भारतमा औषधि उपचार गर्न भारत जानुपर्ने, व्यापार गर्न भारत जानुपर्ने हो कि होइन?
त्यो ब्याङ्कसँग भएको पैसा
अरबौँ रुपियाँ भारतीय मुद्रा अमेरिकी डलर तिरेर अस्ति 2 महिनामा चाहिँ नि अरबौँ रुपियाँको चाहिँ नि ऊ किनेको छ, भारतीय मुद्रा खरिद गरेको छ। नेपालमा भारतीय मुद्राको चाहिँ सर्टेज छ नि। तपाईँले भारतीय मुद्रा लिनको लागि सोर्स फोर्स लगाएर मान्छेलाई खोजेर इन्डिया जानु पर्यो भने गर्नुपर्ने अवस्था थियो,
100लाई 5 रुपियाँ बढी तिरेर किनेको।
तिरेर चाहिँ नि किन्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि नि भएको पैसा त ब्याङ्किङ च्यानलबाट त खुरुखुरु गइसकेको छ।
हो,
त्यस कारणले गर्दा ठुलो रकम त्यो ब्याङ्कहरूमा नभएको कारण चाहिँ थियो।
जनताको पैसा समस्या त्यहाँनिर भयो।
जनताको पैसाको लागि चाहिँ अलिकति अहिले बढी समस्या चाहिँ त्यहाँनिर भयो।
अब भनेपछि अन्त्यमा बताइदिनुहोस् न त के हुन्छ त? अब जनताले, अब राज्यले, राष्ट्र ब्याङ्कले, ब्याङ्कहरूले साट्छन् भनेर चाहिँ त्यो ढुक्क त हुने अवस्था छैन।
अब यसो छ, अब नेपाली रुपियाँ भनेको भए त सरकार अत्यन्त बाध्य नै हुनुपर्थ्यो। सरकारले भनेकै छ होइन, नेपाल सरकारले भुटानी दिन, तिम्रो करेन्सीमा भुटानी दिने अथवा अन्य ढङ्गले भुटानी दिन बाध्य हुन्थ्यो। तर विदेशी मुद्रामा सरकार चाहिँ नि कानुन हिसाबले एकदम बाध्य त छैन, तर परिवेशले र यहाँ चलन चल्तीमा आएको अवस्थाले, हाम्रो व्यवहारिक अवस्थाले गर्दा राज्यले त्यसलाई कन्सिडर चाहिँ गर्नुपर्छ।
धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद, नमस्कार। यहाँ।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, अर्थविदसँग आज हामी कुराकानी गरेका थियौँ। भारतले प्रतिबन्ध लगाएको 500 र 1000का भारतीय मुद्रा प्रतिबन्ध भइसकेपछि नेपालमा भएका 1000 र 500को नोट सटैमा समस्या आएको छ र त्यो सटैको समस्याको समाधान कसरी हुन सक्छ, के हो यो प्रतिबन्ध, के कारणले भयो र यसको प्रभाव के हुन सक्छ, यसबारेमा कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।